दैलेखमा पेट्रोल खोज्दा ग्यास भण्डारण भेटियो, अन्य दुई स्थानका भण्डारणको खोजी गरिदिन आग्रह। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको कार्य सकिएको छ। 28 वैशाख 2081बाट सुरु गरिएको ड्रिलिङको काम 4013 मिटर गहिराईमा पुग्दा ग्यासको भण्डार भेटिएपछि ड्रिलिङको काम सम्पन्न भएको हो। नेपालमा अहिलेसम्म गरिएका अन्वेषणहरूमध्ये सबैभन्दा राम्रो नतिजा प्राप्त भएको खानी तथा भूगर्भ विभागका गणेशनाथ त्रिपाठीले बताएका छन्। नेपालमा पनि ग्यास र पेट्रोलियम पदार्थको भण्डारण हुन सक्ने सबैभन्दा बलियो प्रमाण भेटुनेले नेपालको समृद्धिको आधारस्तम्भ दैलेख हुन सक्ने आशा गरिएको उनको भनाइ छ। यसलाई थप अध्ययनका लागि ड्रिलिङका बेला सङ्कलन गरिएका नमुनाहरू थप परीक्षणका लागि चीन पठाइने र त्यहाँबाट प्राप्त प्रतिवेदनका आधारमा थप प्रक्रिया अघि बढ्ने खानी तथा भूगर्भ विभागका प्रकाश लुइटेलले जानकारी दिएका छन्। भण्डारण पत्ता लागेपछि आर्थिक विश्लेषण गरेर उत्पादनका लागि थप काम कसरी अगाडि बढाउन सकिन्छ भनेर विभागले अन्वेषण टोलीलाई पत्र पठाइसकेको छ। करिब 3 महिनासम्म स्पष्ट खाकासहितको प्रतिवेदन चीन सरकारको टोलीले नेपाल सरकारलाई दिएपछि अर्को प्रक्रिया सुरु हुने खानी तथा भूगर्भ विभागका दिनेश नेपालीले जानकारी दिएका छन्। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्दा चीनसँग 2072 सालमा सहमति भएसँगै चीन सरकारको 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा अन्वेषणको सुरु गरिएको थियो। आर्थिक समृद्धिको बाटोमा देशलाई अगाडि बढाउन गरिएको प्रयासले सार्थकता पाएपछि जिल्लावासी खुसी भएको दैलेख उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष नरेन्द्र थापाले बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीका पालामा सम्झौता भएको परियोजना अहिले ओली प्रधानमन्त्री भएकै समयमा सम्पन्न भएको छ। ग्यासको नमुना भेटिएसँगै देशको आर्थिक अवस्था सुधारको एउटा चरण सुरु हुने आशा देखिएको नारायण नगरपालिका दैलेखका प्रमुख लोमन शर्माले बताएका छन्। ग्यास भण्डारण भेटिएसँगै दोस्रो चरणको काम सकिएको छ। तेस्रो चरणमा कति रकम खर्च लाग्छ र त्यसको व्यावसायिक उत्पादन योग्य छ छैन प्रतिवेदन चीन सरकारले नेपाललाई बुझाएपछि थप प्रक्रिया अगाडि बढ्नेछ। 3 देखि 4 महिना अझै पत्ता लाग्ने देखिएको छ र अब बेल टेस्टिङको काम अगाडि बढाउनु पर्ने अधिकारीहरूको भनाइ छ। दैलेख सदरमुकामको नारायण नगरपालिका, डुल्लु नगरपालिका र भैरवी गाउँपालिकाको सङ्गम स्थल श्रीस्थान नजिकै जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि 45 रोपनी जग्गा सरकारले अधिग्रहण गरेर अन्वेषणको काम सुरु भएको थियो। यो परियोजनाले नेपाललाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर बनाउनका लागि एउटा महत्त्वपूर्ण योगदान दिनेछ। पेट्रोलियम पदार्थको अन्वेषणले नेपाल जस्तो देशको आयातमा निर्भर अर्थतन्त्रलाई ठूलो राहत दिने अपेक्षा गरिएको छ। अहिले चीनको टोलीले प्रतिवेदन बुझाएपछि मात्रै व्यावसायिक उत्पादनको विस्तृत योजना तयार हुनेछ। यो सफलताले दैलेखलाई मात्र नभई समग्र देशलाई ऊर्जा उत्पादनको केन्द्रबिन्दु बनाउन सक्ने सम्भावना देखिएको छ। ग्यासको व्यावसायिक उत्पादनले देशको राजस्व वृद्धि, रोजगारीको सिर्जना र आयातमा कमी ल्याउने अपेक्षा गरिएको छ। अबको चुनौती भनेको अन्वेषणबाट उत्पादनतर्फ अगाडि बढ्नु र यसको सही व्यवस्थापन गर्नु हो। दैलेखको यो सफलता नेपालकै ऊर्जा विकासको क्षेत्रमा कोसेढुङ्गा बन्ने दैमत छैन।